All right guys, we are back again with another reaction video. आज चाहिँ हामी जलन ब्रोको भिडियो रियाक्ट गर्न गइरहेका छौँ र भिडियोको टाइटल रहेको छ Balen Shah and Sudan Gurung deadly duo। यिनीहरू दुईजनाको अब बोल्ने शैली, काम गर्ने शैली होइन, अनि त्यो इन्टरभ्यूमा भन्ने एन्सर दिने शैलीहरू लगभग लगभग उस्ता उस्तै छ नि त, स्याभेज दिने पारादेखि लिएर। त्यही भएर पनि डेडली डुओ भनेर यो भिडियो बनाएको हुनसक्छ है जलन ब्रोले। उहाँको भिडियो एकदमै दामी हुन्छ, त्यही भएर ढिलो नगरिकन हेर्दै हेर्दै गफ गरौँ।
कस्तो राम्रो लाग्यो क्या मलाई।
राम्रो लाग्यो,
राम्रो लागिहाल्छ नि। मलाई नेता बन्नु छैन भनेको मान्छेले गृहमन्त्री पड्काएपछि।
पानी बाँडेको 6 महिनामा चाहिँ
सुरुमै बेइज्जत हान्थ्यो त, भन्दै थियो नि त सुदन गुरुङले, मलाई कुनै मन्त्री सन्त्री चाहिन्न भनेको मान्छे एकैचोटि गृहमन्त्री। ए बाबा,
गृहमन्त्री पड्काएपछि
पानी बाँडेको 6 महिनामा चाहिँ गृहमन्त्री।
पानी बाँडेर पो गृहमन्त्री भनिँदो रहेछ। बिचरा ऋषि धमला अँगालो मार्दै हुनुहुन्थ्यो दुनियाँलाई। अनि महेश दाइले बालेन शाहलाई के भन्दै हुनुहुन्थ्यो?
बालेनले प्रधानमन्त्री बन्छु भन्ने कुरा चाहिँ हास्य कलाकारले चाहिँ हास्य सिरियलमा भनेको अभिव्यक्ति जस्तो मात्रै हो।
हेर्नु त दाइ, अहिले आएर हजुर पो हास्य कलाकार जस्तो हुनुभयो त।
भयो भयो।
हाम्रो चाहिँ नेपाल ट्यापे महासङ्घ भन्ने एउटा संस्था छ के,
त्यो संस्थाको नाम हो नेपाल। नेपालको प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ। त्यही भन्दैछन् सबले। बालेन शाह ऱ्यापर भएकै कारणले ट्यापे ट्यापे भन्छन्।
ट्याप खाएर ऱ्याप हान्दै हिँड्छ।
त्यो ट्यापे रापे महाशाला
यस्तै र्यापे ट्यापे।
अब सुदन गुरुङलाई पनि ट्यापे भन्न थालिसक्यो। कसरी हो? नाकबाट सास लिनु त कसैको बानी हुन्छ।
मेरो बानी नै यस्तो छ क्या।
नाक बजाउनेको पनि अर्थ हुन्छ।
के अर्थ हुन्छ भन्नुहोस् त?
यस्तो तान्नेले मात्रै नाक बजाउँछ। कुरो बोल्नु
के कुरा गरेको तपाईँले?
अब कुन दिन यसले किन सास फेऱ्यो भन्दा पनि बेर छैन। उहाँले नाक मात्र होइन बिट पनि बजाउनुहुन्छ, डिजे हो नि त। अनि त्यो बिटमा बालेन शाहले ऱ्याप हान्नुहुन्छ। अब
देशको रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुटिरहेछन्, खाने बेला एक गर्ने बेला फुटिरहेछन्, काङ्ग्रेस एमाले माओवादी।
हवलदार हुन योग्य नपुगेको एउटा भाइ।
हवलदार हुन योग्यता नपुगेको भनेर हेप्न खोज्नु भएको होला होइन? सेयरमा लगानी कति रहेछ थाहा पाउनु भयो होला नि?
अचम्म लाग्दैन हजुरहरूलाई?
पढ्न लेख्न नसकेका यी चाहिँ कलेज बङ्करहरू हुन्।
सुदन गुरुङको राजनीतिक परिपक्वतामा तपाईँहरूलाई प्रश्न आउला।
त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त।
तर सुदन गुरुङ यो देशलाई माया गर्ने छोरो हो, मलाई त्यसमा अलिकति पनि शङ्का छैन।
नरहे नेपाल, नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ।
नेपाली
यसको बारेमा एउटा गीत गाइदिनुस् त।
नेपाली हामी रहुला कहाँ, नेपालै नरहे।
स्वर पनि मेरो गेडा जस्तो।
सब फटाहरू हुने।
के कुरा गर्नुहुन्छ? सुदन गुरुङ भनेको जेनजीहरूको लिडर हो।
38 वर्षको सुदन गुरुङ चाहिँ जेनजी हो।
अनि 51 वर्षको सूर्य थापा चाहिँ जेनजी हो त?
51 वर्षको भरभराउँदो युवा हो।
चल्कलाउँदो।
हजुर, 51 वर्षको जेनजी हो भने 38 वर्षको सुदन गुरुङ पनि जेनजी हो त।
त्यस्तो हुतियार कायर पनि जेनजी हुन्छ।
कायर सुदन गुरुङले बोलेको काम गरेको देख्नु भएन?
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
भयो नि उहाँले बोलेको।
आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ। त्यो त हाम्रो त पुच्छरमा लागे झिङ्गा हल्लाउने हो, त्यसको हैसियत पनि छैन।
हजुरहरूको पुच्छर पनि छ, आफूले आफूलाई कुकुर भन्न खोजेको त होइन नि।
गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ।
तिम्रा बाउका हिम्मत छ भने केपी ओलीलाई गिरफ्तार गर।
यो कहाँ लुक्यो यार यो मान्छे?
एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित कुण्डबाट आज बिहान पक्राउ गरेको हो।
सिद्धियो त्यो, सिद्धियो। ताली बजाउनु सबैजना।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ।
केपी ओलीलाई छुने मात्र होइन, समातिसक्यो यार पुलिसले। खै त आगो बलेको।
एमाले आगजनीको बदला आगजनी गर्दैन।
कस्तो कुरा गर्नुहुन्छ यार हजुरले त अझ सुदन गुरुङ अचार बन्छ भने होइन?
सुदन गुरुङ चाहिँ अचार बन्छ।
खै त अचार बनाएको कि एमालेसँग दम छैन यार।
सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भने।
अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने काम नपाएर यहाँ आन्दोलन गर्न आएको हो, एकदम हल्ला गर्न आएको हो, रमाइलो।
किन आउँदैन? हेर्नुहोस् न।
काम नपाएर हल्ला गर्न रमाइलो गर्न आएको रे। यस्तो सत्य पनि बोल्नु हुँदैन क्या मिडियामा, पार्टीको बेइज्जत हुन्छ।
यस्तै छ, बालेन एकदमै राम्रो गरिरहेको छ।
एमालेको झन्डा बोकेर कसको सपोर्टमा बोल्ने हो, कसको विरोधमा बोल्ने हो पनि थाहा छैन। बरु यो बहिनीबाट सिक यार तिमी।
ए
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
लेकिन नहीं,
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
बहिनी तिमी चुप लागेको छिन्।
एमालेमा त अनि गुन्डाहरू मात्रै छन् भन्थे त, केटाकेटीबाट देख्छु मैले, डनहरू आउनु पर्यो क्या।
खै डन?
पागल साला गृहमन्त्री साला हेर भिडियो।
हो, यस्तो जङ्गी केटाहरू आउनु पर्यो क्या, अनि तर्सिन्छन् त।
जबसम्म केपी ओलीलाई रिहाई गरिन्न तबसम्मलाई हामी छोड्नेवाला छैनौँ।
बालाई एउटा राष्ट्र बनाउने राष्ट्रपितालाई यस्तो गरेछन् भने कास्टिङ है फिल्म होइन, फिल्म आउन बाँकी छ।
हाम्रो पार्टी अध्यक्षलाई सुनाउने को पार्टी अध्यक्षलाई
गृहमन्त्री सुदन गुरुङले
सुदन गुरुङहरूलाई, बालेनहरूलाई चेतावनी हो।
What the fuck will you do?
जे पनि हुन सक्छ,
जे पनि हुन सक्छ भनेर खुलेआम धम्की आयो त।
जसले गृहमन्त्री सुदन गुरुङलाई मार्छ त्यसलाई 30 लाख रुपियाँ दिन्छु भन्दै गुण्डा नाइके सानु भाइ भनिने व्यक्तिले सामाजिक सञ्जालमा कुप्रचार गरिरहेको छ।
त मर्छस् है।
ठिकै छ, छोडिदेऊ, मरे मरिन्छ।
नडर है मर्न।
म त लड्ने हो, म त मर्ने नै हो।
कहाँ मार्ने लड्ने कुरा गर्नु छ दाइ, भेडा जस्तो मूर्ख नबन्नु न।
देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म।
हिजो मिनरल वाटरको बोतल कता बाँड्दै हिँडेको थियो र त्यो आन्दोलनमा आन्दोलन हाइज्याक गरेर अहिले ठुलो कुरा गर्दैछ।
कसैलाई छोड्दिनँ।
आफू सुरक्षित भएर हिँड्न बाबु, रिपोर्टर्स क्लबबाट भागिरहेछस्, कुटे खाइरहेछस्, अनि तैँले ठुला कुरा गर्छस्।
म त लड्नेवाला छु।
तँलाई त मेरो टोल कमिटीको एउटा सामान्य मान्छेले तँलाई सम्झाएर हिसाब राख्छ बाबु, त धेरै ठुलो कुरा नगर।
भोगटे खानुपर्छ, साह्रै मिठो हुन्छ भोगटे।
देश बनेको हेर्न मन छैन रे महेश बस्नेतलाई। बनाउन सक्ने भइदियो अहिलेसम्म त्यसका बाहरूले, तिनीहरूका ठुलोबाहरूले के हेरेर बस्या त अहिलेसम्म?
नेपाल भन्ने बित्तिकै खत्तम देश, जहाँ गयो भने हाम्रो पासपोर्ट नेपाललाई हेप्छ यार। नेपाल वीर गोर्खालीको देश हो भनेर एउटा इज्जत थियो हाम्रो।
हामी गोर्खालीहरूको कति फेम छ के भने अरे त्यो एउटा अर्जेन्टिनाको कसले गोर्खाली आयो भने त म केही गर्न सक्दिनँ भने अरे।
खै त्यो इज्जत कहाँ गयो?
देश विकासको टाइम आएको छ, सबैजना मिलौँ,
अब सबैजना मिलेर देश बनाऊँ क्या, नेपाल मिलेर विकास गर्ने हो।
गृहमन्त्री राजीनामा दे।
नेपाल मिलेर विकास गर्ने भन्दै हुनुहुन्छ, गृहमन्त्री राजीनामा दे।
बेहोरै छैन नि त हाम्रो त, फेरि खुट्टा तान्ने त कस्तो छ नेपाली, त्यही भएर त विकास नभएको त हाम्रो। यहीँ छौँ हामी।
सुदन राजीनामा दे।
ए चुप लाग्नु न, ए चुप।
कहिले पनि विकास हुन्न जस्तो लाग्न थालिसक्यो यार नेपाल। बिचरा राम्रो काम गरिरहेको थियो है, कस्तो लौडा लौडा छन्
न साथी हो।
हाम्रो देशमा माछी यस्तै भेडाहरूले जिनियस केटाहरूलाई रोक्छ है, रोक्छ, त्यही भएर खोडा हान्दै गएर
केटाहरू यसो गर्ने होइन।
तिनीहरू सबलाई खुकुरी हान्नुपर्छ माछी।
हुँदैन त्यो।
तैँले तिनीहरूलाई खुकुरी हानिनस् भने कसरी देश बनाउँछस् माछिने? खुकुरी हान्दै सबलाई माछिने।
टोक्यो टोक्योमा हामीले गोली हान भनिसकेको छ सुदन गुरुङले।
ए आइफेरि
गोली खान्छस्
बालेनलाई आदेश दिइसकेको छु गोली हान।
गोली खान्छ जो फर्स्टमा आउँछ त्यसले।
सबैले गोली हान्नुहोस्।
गोली ठाउनुहोस्। जिउन खोज है तिमीहरू माछ्ने आएर।
मलाई गोली हान नत्र तेरो कहिले राम्रो
सबले गोली खानेवाला छ अब।
केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनु पर्छ।
भनेपछि केपी ओलीको लागि छातीमा गोली खाएर मर्न तयार।
केपी ओली हाम्रो सास रहन्जेलसम्म हामी केपी ओलीको लागि मर्न तयार छौँ।
होइन, केपी ओलीले देशमा त्यस्तो के परिवर्तन गर्नुभयो र मर्न तयार हुनुभएको?
केपी शर्मा ओलीज्यूले गर्नु भएको छ परिवर्तन।
केपी ओलीले होइन, तिमीले चाहिँ आफूले आफूलाई परिवर्तन गरेछौ।
बालेन एकदमै राम्रो गरिरहेको छ। बालेन चोर हो, एमालेहरूले सबैले मानेको छ। बालेन विदेशी दलाल।
बालेन ट्यापे विदेशी दलाल, सुदन गुरुङ पनि ट्यापे विदेशी दलाल।
यो सुदन गुरुङ नेपाली हो।
म नेपालको छोरो हो। कहिले भारतीय भनेको छ, कहिले बारबार फाउन्डेसन फ्री टिबेट भन्छ।
माथिल्लो गोर्खा तिब्बतसँग जोडिएको ठाउँमा यसका पुर्खा आएका हुन्। यसको नागरिकताको विवाद के हो? टिओबीसँगको सङ्गत के हो?
हामीले नजिकबाट हेरेको सुदन गुरुङको हातको ट्याटुमा टिओबी छ।
अनि बाजे अनमोल केसीको हातमा पनि टिओबीको ट्याटु छ भन्छ नि।
खै खै ओ
टिओबीसँगको सङ्गत के हो? यो कसरी विदेशीहरूको दलाल भएको हो?
मेरो देश अब विदेशले लाने भयो।
नगर्नु नि दिदी, कसरी लान्छ विदेशले?
एसपीपी पास गर्नु र अमेरिकी सेना ल्याएर यहाँ स्थापित गर्नु त्यो विदेशले लानु होइन त।
के हो र? अनि यो एसपिपी भनेको चाहिँ के हो दिदी, मलाई बुझाइदिनुहोस् न।
एसपिपी भनेको तपाईँको भन्दैछु मैले।
अनि त्यो लामो भन्नु पर्दैन, बरु एसपिपी को फुल फर्म के हो त्यो चाहिँ भनिदिनुहोस् न बरु।
फुल फर्म पक्नु पक्नु कस्तो छ?
छिटो भन्नुहोस् न। छिटो भन्नुहोस् न त।
भन्दैछु के प्रोग्राम के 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 प्रोग्राम भन्छ के यसलाई कस्तो?
होइन, हजुरलाई एसपिपी को फुल फर्म आउँदैन कि क्या हो?
एसपिपी को फुल फर्म नि आउँछ तर पेटमा छ, मुखमा आएको छैन।
त्यसो भए दिदी म हजुरको पेटमा एक लात हान्छु अनि मुखबाट निस्किन्छ, हुन्छ?
अब कस्तो कुरा गर्छ?
अनि एसपिपी को फुल फर्म पेटमा छ भन्नुहुन्छ, निकाल्नु पर्ने त मुखबाट।
मेरो देश बचाइदेऊ, मेरो देश बचाइदेऊ।
पहिला हजुरलाई चाहिँ बचाउनु पर्ने भयो क्या?
कसरी रातारात मतपेटिका साटिएको छ।
है यिनलाई त दिनु दियो पैसा टन्नै पाइनु होला के, नभए यस्तो आएर को चिच्याउँछ अरे यार फोकटमा। मलाई गोली हान, म मर्न तयार छु कसले भन्छ होइन? आफ्नो बेइज्जत गरी गरी यस्तो मिडियामा आएर र्यालीमा त त्यति त कोही पनि आउँदैन, पक्कै पनि राम्रै डो पाइछिन् यिनले।
आएर पनि चुनाव हुन्छ।
के बोले दिदी यार, घरि बालेन शाहले बलात्कार गर्यो भन्नुहुन्छ।
छी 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 छी।
क्या बक रहे हो मादर?
बालेन शाहले बलात्कार गरे हो भने के हेरेर बसिरहेको त, मुद्दा हाल्नुहोस् न।
बालेनले मेरो बलात्कार गर्यो भने त्यो भिडियो मेरो पुरानो, अहिलेको भिडियो होइन, त्यो भिडियो 2079 साल।
ए बालेन शाहले 2079 सालमा बलात्कार गरेको त्यही भन्नु खोजेको हो नि होइन?
कहिले भने मैले?
पागल निगेटिभ।
के बोले?
त्यही त, आजभोलि उहाँको सागपात किन बिक्री हुँदैन भनेको त यस्तो जे पाइ त्यही बोल्नु हुँदो रहेछ, अनि कसले किनिदिन्छ त साग?
ए, तरकारी बेच्ने हो नि?
बारीमा लागेको, आफ्नै करेसा बारीमा लागेको अर्ग्यानिक साग हो। हेलो भाइ, हेलो भाइ, आउनुहोस्, आउनुहोस्, यहाँ साग किन्नुहोस् के। यहाँ आइज क्या?
एकदमै जेन्युन रिभ्यू दिनु पर्दाखेरि चाहिँ मलाई भिडियो ठिकै ठिकै लाग्यो, त्यति खासै पहिलाको जस्तो राम्रो लागेन है जेन्युन रिभ्यू दिनु पर्दाखेरि चाहिँ। किनकि हुन त यस्तो पनि हुनसक्छ, मैले सबै क्लिपहरू पहिल्यै देखिसकेको थिएँ, रियाक्ट गरिसकेको हो होइन, सबै देखेकै देखेको जति भयो नि त, त्यही भएर पनि खासै त्यस्तो मजा नलागेको हुनसक्छ। नत्र जलन ब्रोको भिडियो लगभग लगभग सबै बबालै हुन्छ होइन, त्यो त सबैलाई थाहा नै हो, भनिराख्नु पर्दैन। यो भिडियोमा खै के भयो के भयो खासै त्यति मलाई के भन्ने अब त्यस्तो वाउ टाइपको लागेन। अब ठिक लागे ठिक भनिदिने हो, बेठिक लागे अथवा मन परेन भने मन परेन भनिदिने हो, सिधा कुरा हो। किनकि जेन्युन रिभ्यू दिनु पऱ्यो नि त, अब आएर त्यत्तिकै भिडियो हेऱ्यो ए दामी छ भनिदिने कुरा नि भएन। त्यही मैले भनिहालेँ रिजन, त्यही कारणले होला मलाई मन नपरेको। ठिकै छ, अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.